Hello, welcome to my another vlog. So I hope you guys are आरामै हुन्छ भन्ने एकदम आशा गर्दैछु। हामी चाहिँ आज कामबाट फर्किँदैछौँ भाइसँग ट्याक्क लगाएर, होइन। सो मेरो भिडियोमा चाहिँ सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आवाज सानो आए पनि बुझ्नुहुन्छ भन्ने म धेरै आशा गर्दछु। र हामी चाहिँ सिधै मैती देवीबाट भद्रकाली, भद्रकालीबाट टाढा हुँदै त्रिपुरेश्वरबाट घर जाँदैछौँ कलङ्कीतिर। यस्तै छ है, यस्तै छ। पुरै जाम जाम, बेलुकाको जाम यस्तै हो। भाइले आज टेस्ट ड्राइभ हाल्दै, टेस्ट ड्राइभ कस्तो खालको यसको टेस्ट ड्राइभ यसरी हेरिदिनु न। मोटो भ्लग है यो चाहिँ।
नगर्नु न। नगर्नु।
यस्तै छ, जामै जाम, जामै जाम। जाडो पनि यति साह्रो परेको छैन यार। अब तपाईँहरू चाहिँ एकदम न्यानो लुगा लगाएर बस्नु होला है।
नबोल्ने, ठोकिदिन्छु म धेरै।
हजुर?
नबोल्नु धेरै, ठोकिदिन्छु।
के हुन्छ?
ठोकिदिन्छु भने।
ठोकिदिन्छु? तर जस्तो ठोक्नु मन लाग्छ अब। ठिकै छ। ए, धेरै जाम भयो, जाममा मात्रै के देखाउनुलाई? सो अहिले एकछिनपछि ठिक स्मुथ बाटोमा गएर पनि भेट्नुपर्ने हुन्छ। Until that, stay tuned. त्रिपुरेश्वरतिर आइयो है। ठिकै छ त। यहाँको लहरसँग उडिरहन मन छ। जामेर कलङ्की, कलङ्कीको नजाइन। यस्तै छ चाला, यस्तै छ पाडा, के गर्नु?
Oh my God!
यसले त हाँको त। हाँक्दैछ, हाँक्दैछ, बवाल हाँक्दैछ है। अब यसले कस्तो हाँकेको भन्ने एउटा त्यस्तै भयो।
यो चाहिँ नेक्स्ट दिनको हो। म काम गरेर यातायात अफिस जानु परेको थियो। त्यसलाई हल्का भिडियो सुट गरेँ। दिनभरि यहीँ बिजी भएँ, भिडियो बनाउनु पाइनँ, त्यो पनि थोरै भिडियो लिएर अब घर सिधै घर गएर आज चाहिँ रेसिपी आउँछ। त्यो चाहिँ थोरै भिडियो मात्रै बनाएको, अब घर गएर रेसिपीको भिडियो आउँछ।
फाइनली घर पनि आएँ। यातायातमा दिनभरि व्यस्त भएर आज भिडियो पनि बनाउन पाएन। त्यसैले आज के छ भने मस्यौरा, मिठो मस्यौरा कसरी पकाउने त है त। ल, हाम्रो कराई पनि मजाले तातिसकेको छ। चट्ट लाएर हामी चाहिँ अब यहाँबाट तेल झिक्छौँ। यो शुद्धै झिक्नुपर्छ भने त तेल पोखिन्छ। चट्ट लाएर यहाँ तेल हाल्छौँ त। तेल धेरै हाल्नु हुँदैन, तेल ठिक्कै हाल्नुपर्छ। धेरै देखियो होला तर थोरै हो। यति तेल हाल्यौँ।
त्यो तेल पोख्यो, तेल तात्दै गर्छ। त्यति तेलसम्म चाहिँ यसलाई पठाइदिने चट्ट। कागज रहेन तेल चट्ट लाएर लागेको छ, पुसिहाल्नुपर्छ। जताततै जताततै तेल लाग्छ। हालौँ टक्क मजाले तेल तात्यो। तेल तातेपछि चाहिँ यहीँ ल्याएर राख्नुपर्छ। मसेर पनि तरिका सिकाउँछ है त। मजाले कराही तातिसकेको त्यही भएर मेथी थोरै, मेथी यति हाल्ने, एकछिन मेथी कालो हुन्जेलसम्म तेल तातेर हुन्छ। जिरा यति, 5 फुरन यति हालिदिने। पछि यति आधी आधी प्याज हाल्ने। यसरी हुन्छ होइन। प्याज गोल्डन कलरको भइसकेको छ। अब हामी आलु हालिदिने यसमा। आलु चाहिँ यहाँ हालिदिने, सबै हालिदिनु पर्ने हुन्छ। आलु हाल्छ। आलुलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ है। मजाले भुटिदिने। अलिकति आलु अलिकति भुटिसकेपछि थोरै बेसार हाल्ने, यति हाल्ने। बेसार हालेर चलाउने, मजाले चलाउने। आलु चाहिँ मजाले परपरी भुट्नुपर्छ। अनि त्यति इन्जेल चाहिँ यता कोठामा आइहालेँ म। यो चाहिँ के हुँदैछ है, यो भाइले के हेर्दैछ, कपिराइट लाग्न सक्छ। यस्तो छ, लुगा सुगा उठाएर ल्याएछ, झ्यालस्याल जात त छपक्कै परिसक्यो, अनिस आउने बेला पनि भइसक्यो। यो चाहिँ हेरौँ न मलाई कस्तो देखिन्छ आफूले आफूलाई। मजाले
Excuse me. Oh, sorry. Don't walk on my garden. I need to put up a sign, man. It's fine. Go to my happy place. Back to the beginning.
मजाले टोपी लाउनुपर्छ। मलाई बल्ल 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 रुगा खोकी ज्वरो बिसोक भयो, तर अझै छाती रहेछ। बिस्तारै म त एकदम न्यानो लुगा लाएर बस्छु। ल आलु चाहिँ मजाले यत्तिको यत्तिको चाहिँ भुट्नुपर्छ है। मजाले आधी चाहिँ पाकिसक्नुपर्छ अहिले। यति पाकिसकेपछि अनि यहाँ भिजाएर राखेर पानी सानी फालेर यति मसेर हाल्ने। मसेर च्याट्ट मसेर हल्का सानो सानो मिडियम फ्लेममा एकछिन मजाले भुट्ने। मसेरालाई पनि, मसेरा नै एकछिन भुट्नुपर्ने हुन्छ। अब हाई फ्लेम बनाउने र मजाले यसलाई भुट्ने। मसेरा चाहिँ यत्तिको मैले 5 मिनट भुटिसकेपछि अब यसमा चाहिँ नुन हाल्ने बेला भयो। नुन चाहिँ हाम्रो स्वाद अनुसार, अब झोल हाल्ने हो कि भुटेर खाने हो, स्वाद अनुसार चाहिँ नुन चट्ट हेर्नु कतिको खानुहुन्छ चखिलो। म चाहिँ अलिकति चखिलै खान्छु, त्यही भएर गोलभेडा पनि हाल्नु छ, आलु पनि धेरै नै खा। यति नुन हाल्नुपर्ने हुन्छ। र नुन हालेर फेरि भुट्ने। नुनले चाहिँ के गर्छ, आलु पकाउनलाई र त्यो पकाउन अझ मद्दत गर्छ। यत्तिको भुटिसकेपछि फेरि 3-4 मिनट भुटेर पछि मसला हाल्ने। मसला हाल्ने।
लदुवा र असुनको पेस्ट हाल्ने, असुन र लदुवा, असुन र अदुवा लदुवाको पेस्ट हाल्ने र यो हात धुनुपर्ने हुन्छ। यसरी टमाटर हालेर मजाले चलाएर माथिबाट प्याज हालेर, यसरी माथिबाट प्याज हालेर टमाटर हालेर पछाडि पनि प्याज हाल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ छोपिदिनु पर्ने हुन्छ लो फ्लेममा। यसरी हावा नछिर्ने भाँडाले छोपिदिने बिस्तारै लो फ्लेममा, सानो फ्लेममा। यसलाई चाहिँ हामी अलिकति बढाएर, धेरै भयो, यति बढाएर छोडिदिने 5 मिनट। आलु छाम्ने, आलु पाक्यो भने चाहिँ यसलाई अलिअलि एकछिन मिडियम फ्लेममा मजाले भुट्ने। मिडियम फ्लेममा मजाले भुट्ने, ठुलै फ्लेम बनाएर भुट्ने। खानाको लागि रेडी। ल, यो चाहिँ पाक्यो। फाइनली सबै कुरा रेडी भयो। आज बोल्न पनि त्यस्तो साह्रो मन लागेको छैन। जहाँ हुनुहुन्छ न्यानोसँग बस्नु होला। भोलि पनि नयाँ भिडियो ल्याउने बाचाको साथै सी you tomorrow. आजलाई चाहिँ बाई बाई। भोलि पनि फेरि आउँदैछु नयाँ भिडियो र नयाँ जोस चासको साथ। सो आजलाई चाहिँ बाई बाई।